र यो समय पिपिआर को खोप लगाउने समय आइसकेको छ। कतिपय गाउँघरतिर पिपिआर खोपको अभियान सुरु भइसकेको छ। कतिपय ठाउँतिर चाहिँ सुरु गर्ने अवस्थामा हुनुहुन्छ भने कतिपय ठाउँमा चाहिँ तपाई किसानहरूले आफैले गएर बुझ्न जरुरी छ नजिकको पशुसेवा शाखामा चाहिँ कहिले पिपिआर को खोप लगाउने हो भनेर। पिपिआर भनेको भेडा बाख्रालाई लाग्ने एउटा महामारीको रोग हो। हेर्नुहोस्, जुन लागिसके पछाडि पशुलाई बचाउन सकिँदैन, किनभने यो विषाणु हो। त्यही भएर अनिवार्य रूपमा खोप लगाउन जरुरी छ। खोप लगाइसके पछाडि के हुन्छ त? खोप लगाइसके पछाडि पशुको शरीरले चाहिँ त्यो विषाणुसँग चाहिँ लड्न सक्ने क्षमताहरू बनाउँछ। उसको शरीरले त्यो विषाणुलाई चिन्न थाल्छ। हेर्नु, जसले गर्दाखेरि एन्टिबोडीहरू बन्न थाल्छ, जसले गर्दा मेमोरी सेलहरू बन्न थाल्छ र जसले गर्दा भोलिको दिनमा त्यो रोग लाग्न पाउँदैन। तर विचार गर्नुपर्ने कुरो भनेको चाहिँ हामीले कुन कुन अवस्थामा चाहिँ यो खोप नलगाउने। गर्भवती भएको माउलाई यो खोप लगाउन हुँदैन र बिरामी पशु छ भने पछाडि पनि यो खोप लगाउन हुँदैन। साथीहरू, सकेसम्म बिहानको समयमा अथवा साँझको समयमा खोप लगाउँदाखेरि प्रभावकारी हुन्छ। त्यही भएर यो कुरो पनि विचार गर्नुपर्छ। र कतिपय अवस्थामा स्वस्थ पशुलाई पनि हामीले खोप लगायो भने पशुमा ज्वरोहरू आउने, घाँसहरू दानाहरू नखाने, झोक्राउने यस्ता किसिमका समस्याहरू देखाउँछ, किनभने खोपले गर्दाखेरि पशुहरूलाई तनाव हुने गर्छ। त्यही भएर रेस्टो बाल जस्तो औषधि खुवाउने समय पनि आइसकेको छ। खोप लगाउनुभन्दा पहिले पनि खुवाउन सकिन्छ, खोप लगाइसके पछाडि पनि खुवाउन सकिन्छ। अनिवार्य रूपमा रेस्टोबाल जस्तो औषधि जसले चाहिँ पशुलाई तनावबाट मुक्त गर्छ खुवाउन जरुरी छ साथीहरू।